तपाईँको नाम के हो आमा?
मेरो नाम गीता देवी घिमिरे।
कति छ तपाईँको यहाँ खेती?
हाम्रो चान्चुन 3 बिघा छ। धान चाहिँ यति मात्रै रोप्ने गरेको छ, अरू बिरुवाहरू बारी छ।
3 बिघा छ।
3 बिघा।
अब यो धान दिवस आज तपाईँलाई यो धान दिवस चाहिँ यो एउटा उत्सव हो जस्तो लाग्छ कि एउटा सङ्घर्षको दिन हो जस्तो लाग्छ तपाईँ आफैलाई?
सङ्घर्ष पनि सङ्घर्षै हो, हामीले रोप्नुपर्ने अनिवार्य छ। त्यसमा पनि अहिले साथीहरू सबैजना भेला भएर रोप्दा चाहिँ केही धान दिवसको धेरै रमाइलो जस्तो मलाई लाग्यो अहिले चाहिँ।
आज जुन उत्सवका साथ रोपाइँ गरिरहेको छ, साथीभाइहरू यसरी भेला भइरहेको छ, यसको फसल राम्रो भयो भने चाहिँ यो उत्सवको अर्थ रहला होइन? अघिल्ला वर्षको तुलनामा धान त अब रोपिएकै हो, कहिले सामूहिक रोपिएला, कहिले तपाईँहरू पारिवारिक रोप्नुहोला। उत्पादन कस्तो भइरहेको छ, कतिको चित्त बुझ्दो छ त? यो खुसी चाहिँ निरन्तर कतिको टिकिराख्न सक्छ?
अब यो कुरो भन्नुपर्दा चाहिँ म 2-4 साल 8-9 वर्षैसम्म म यहाँ थिइनँ, म भर्खर अहिले मात्रै आएको हुँ, म बाहिरतिरै थिएँ। अनि अहिले भर्खर आएर चाहिँ मैले रोपेको चाहिँ यो हामीहरूले पहिले पहिले रोपाइँ गर्दा चाहिँ राम्रै फल्थ्यो, ठिकै फल्थ्यो, राम्रै हुन्थ्यो। त्यस्तै।
यसको उत्पादन र यसको बिक्री हुँदाखेरि प्राप्त हुने मूल्य जुन छ यो चाहिँ कतिको चित्त बुझ्दो छ, मेहनत अनुसार कतिको छ?
त्यो चाहिँ मेहनतको चाहिँ छैन, त्यो चाहिँ कति पनि छैन। मेहनत गरे अनुसार हामीहरूले खेताला लाउनु, ट्र्याक्टर लाउनु, सबै थोक लाउनु गर्दा हाम्रो उत्पादनमा चाहिँ साह्रै कम्ती छ, त्यसमा चाहिँ हाम्रो छैन, त्यो चाहिँ हामी घाटैमा हुन्छ। अब हामीहरूले रोप्नु परेर हामी भात खाएर त हुन्छ, हामीहरूलाई वस्तुलाई पराल त हुन्छ भनेर मात्रै हामीहरूले लागि परे हो।
व्यावसायिक रूपमा हुन सकेन,
हुन सक्दैन, यो धानको व्यावसायिक रूपमा हुन सक्दैन। अर्को कुरो त यसमा हामीहरूले मलहरू प्रयोग गरेका छैनौँ, हामीहरूले जति हो अर्ग्यानिकै घरमा यसो गरेको छौँ। अब अर्ग्यानिकै हो, राम्रै हो भन्दा पनि अब त्यस्तै अब सबैले सस्तो खोज्छ, राम्रो खोज्छ, राम्रो खोज्छ, अब सस्तो खोज्छ, त्यसले गर्दा अब यसमा घाटै छ, घाटै छ, घाटै छ, घाटै छ। उही आफूलाई खाना हामी स्वस्थ बनौँ, हामी यसो खाउँ भन्ने मात्रै हुन्छ।
यो घाटाको भए पनि अब यो अहिले चाहिँ रमाइलोका लागि भए पनि रमाउनु परेको छ।
अहिले त एकदम अब सबैजना आउनुभयो, अब एकदम रमाउनु परेको छ। अब यो चाहिँ रमाइलो, सबैजनासँग भेट भयो, सबैजनाले रोप्यो।